नमस्ते साथीहरू, सदाझै आज पनि म मेरो युट्युब च्यानल मार्फत तपाईहरू सामु उपस्थित भएको छु। आज म तपाईहरूलाई नेपालमा राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ, राष्ट्रपतिको योग्यता के के हुन्, राष्ट्रपतिको काम कर्तव्य के के हो र राष्ट्रपतिको पद रिक्त हुने अवस्था के के हुन् भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। राष्ट्रपतिको निर्वाचन सम्बन्धी नेपालको संविधानको धारा 62 मा व्यवस्था गरिएको छ। राष्ट्रपतिको निर्वाचन संघीय र प्रदेश सभाका सदस्यहरूको मतदानद्वारा हुनेछ। संघीय र प्रदेश सभाको सदस्यले दिने मतभार फरक फरक हुनेछ। निर्वाचन मण्डलको तत्काल कायम रहेका कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुनेछ। बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारबीच पुनः मतदान हुनेछ र त्यस्तो मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछ। राजनीतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपतिमा निर्वाचित भएमा पद स्वतः रिक्त हुनेछ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ, तर पदावधि समाप्त भए पनि अर्को राष्ट्रपतिको निर्वाचन नभएसम्म पदभार सम्हाल्नु पर्नेछ। दुईपटक राष्ट्रपतिमा निर्वाचित भएको व्यक्ति पुनः राष्ट्रपतिमा उम्मेदवार दिन पाउने छैन। राष्ट्रपतिको योग्यता। संघीय संसदको सदस्य हुने योग्य भएको हुनुपर्नेछ। कम्तीमा 45 वर्ष पुरा भएको हुनुपर्नेछ। कुनै कानुनले अयोग्य नठहरिएको हुनुपर्नेछ। राष्ट्रपतिको काम कर्तव्य। राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। राष्ट्रपतिले यस संविधान र संघीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। संविधानको पालन र संरक्षण गर्न राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। अब राष्ट्रपतिको पद रिक्त हुने अवस्था। राष्ट्रपतिले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको विरुद्धमा संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा, राष्ट्रपतिको पदावधि सकिएमा, राष्ट्रपतिको मृत्यु भएमा। हस्त साथीहरू, आजलाई यति नै। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने बाचाका साथ आजलाई बिदा हुन्छु। धन्यवाद।